नमस्कार दर्शक वृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म उद्धव कुमार कार्की। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी राष्ट्रियता र जनताका पक्षमा हो। जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौं आजका खास प्रस्तुतिहरू। राष्ट्रपतिको राजकीय भ्रमण सार्वजनिक बिदाको तामझाम, भारतीय विमानस्थलमै देखियो हदैसम्मको लज्जाश्रम। र गृहमन्त्रीको अभिव्यक्ति आयो नयाँ तरंग, निर्वाचन हुनेमा आशंका, जवाफ माग्ने कोसँग। हामी बडो फुर्ती लगाउँछौं, राष्ट्रियताको नारा फलाक्छौं, सार्वभौमिकता, स्वाभिमान र समानताको कुरा गर्छौं, तर छिमेकीसँग सधैँ पछि पर्छौं। रोटी बेटीदेखि सांस्कृतिक र जनस्तरसम्मको शताब्दीौं पुरानो र कालजयी सम्बन्ध छ भनेको छिमेकी भारतसँग सधैँ अपमानित हुने गरेका छौं, दुर्व्यवहार खेप्ने गरेका छौं। महामहिम राष्ट्रपति विद्या भण्डारीको भारत भ्रमणमा फेरि यस्तै लज्जास्पद दृश्य देखियो। यता नेपाल सरकारले राष्ट्रपतिको भारतमा राजकीय भ्रमण हुने भन्दै राष्ट्रपति आउने र जाने दिन सार्वजनिक बिदा दिने निर्णय गर्यो। गणतन्त्र नेपालमा सामन्ती संस्कृतिको निरन्तरता दिँदै सडक खाली गराएर सर्वसाधारणलाई दुःख दिएर घण्टौं सवारी जाम गराएर विमानस्थलबाट राष्ट्रपतिको विदाई गरियो। तर इन्दिरा गान्धी विमानस्थलमा नेपालका राष्ट्रपतिलाई स्वागत गर्न भने भारतले राज्य मन्त्री पठायो। सडकमा हुँदा राष्ट्रवादको गगनभेदी नारा लगाउनेहरूको निरीहता र नेपाली स्वाभिमानमाथिको चोट कहिलेसम्म सहने नेपालीले? दर्शकवृन्द, यो दृश्य हेर्नुहोस्। यो गत कार्तिकको तेस्रो साता नेपालको राजकीय भ्रमणमा आएका भारतीय राष्ट्रपति प्रणब मुखर्जीलाई राष्ट्रपति विद्या भण्डारीले विमानस्थलमा गरेको स्वागत। भारतीय राष्ट्रपतिलाई स्वागत गर्न नेपालकी राष्ट्रपति विद्या भण्डारी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म पुगेकी थिइन् र एउटै गाडीमा चढेर सँगै भारतीय राष्ट्रपतिलाई राखेर राष्ट्रपति भवनमा प्रवेश गरेकी थिइन्। अब यो तस्बिर हेर्नुहोस्। यो सोमबार भारतको राजकीय भ्रमणमा गएकी नेपालकी राष्ट्रपति विद्या भण्डारीलाई भारतको नयाँ दिल्ली स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय राज्य मन्त्रीले गरेको स्वागत। जब इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति विद्या भण्डारी उत्रिन्, उनलाई भारतको महिला तथा बालबालिका राज्य मन्त्री कृष्ण राजले स्वागत गरिन्। भारतीय राष्ट्रपति नेपाल आउँदा राष्ट्रपति विद्या भण्डारी आफै विमानस्थलमा पुगिन् राष्ट्रपतिको स्वागत गर्न। तर उनको भारत भ्रमणमा भने भारत सरकारले विमानस्थलमा स्वागत गर्न एउटा राज्य मन्त्री पठायो। विदेश मन्त्रीसम्म भए पनि एउटा कूटनीतिक अर्थ राख्थ्यो, तर यो दृश्यले आम नेपालीलाई लज्जाबोध गरायो। यता नेपाल सरकारले भने राष्ट्रपतिको भारत भ्रमण राजकीय भ्रमण भन्दै मन्त्री परिषदले निर्णय नै ठोकेर राष्ट्रपति भारत प्रस्थान गर्ने र आउने दिन सार्वजनिक बिदा दियो। निकै तामझाम गरियो, सडक खाली गराएर सवारी जाम गराएर राजसी ठाटमा उही पुरानै सामन्ती संस्कार र शैलीमा नागरिकलाई शास्ति दियो। राष्ट्रपति भण्डारीको भारत भ्रमणलाई उच्च महत्व दिए झैं गरियो। सामन्ती राजसी ठाटकै साथ भण्डारीको विदाई गरियो।
तर जब भारतले विमानस्थलमा नेपालकी राष्ट्रपतिलाई स्वागत गरेको दृश्य र तस्बिर सार्वजनिक भयो, त्यसपछि सबैलाई लज्जित बनायो, तिन्छक बनायो। हो, नेपालमा के के न हुन लागे झैं गरी सार्वजनिक बिदा दिएर गराएको भ्रमण त भारतले कति महत्व दिएको रहेछ भन्ने कुरा विमानस्थलमा छताछुल्ल भयो। यसबाट प्रष्ट भएको छ हाम्रा राज्य सञ्चालकहरू कसैले बोलाउन साथ कति हतारिँदा रहेछन् र भ्रमणको विषयमा कति तयारी गर्दा रहेछन्, कति गम्भीर बन्दा रहेछन् भनेर। पानी पँधेरोमा गए झैं गरी यसै गरी हाम्रा नेताहरूले बोलाउनु भन्दा अगाडि नै खुट्टा उचाल्ने प्रवृत्ति नै गलत छ। त्यसैको परिणाम छिमेकीले यस्तो व्यवहार देखाइरहेको छ। चौतर्फी विरोध भएपछि राष्ट्रपति स्वदेश फर्कने दिन दिने भनिएको सार्वजनिक बिदा फिर्ता लिए पनि सरकारको यो निर्णय पनि आफैमा अपरिपक्व र गलत थियो।
भारतीय राष्ट्रपति आउँदाखेरि बिदा दिइयो, त्यसो हुँदाखेरि यहाँको राष्ट्रपति पनि जाँदाखेरि चाहिँ बिदा दिनुपर्छ भन्ने ज्यादै कच्चा र केटाकेटी पन देखाएर यो निर्णय गरियो, बिदा दिइयो। र एक दिन बिदा दिँदाखेरि त्यसको मूल्य मुलुकले कति चुकाउनु पर्छ वास्तवमा हिसाब किताब गर्ने हो भनेदेखिलाई त्यो चाहिँ अरबौँ होइन खरबौँतिर जान सक्ने हुन्छ।
हो, हाम्रा छिमेकीलाई हामी जति बेला पनि बिहान बेलुका साँझ रात 24 घण्टा कूटनीतिक मान्यताको प्रवाह नगरी शीतल निवास, बालुवाटार वा सिंहदरबार जहाँ पनि रातो कार्पेट बिछ्याउन तयार हुन्छौं, तर छिमेकीले भने यस्तो व्यवहार गर्छ। नगर्नु पनि कसरी? हामी उठ्दा बस्दा खाँदा बोल्दा जतिखेर पनि उसैको सल्लाह मान्छौं, उसैको अर्ती उपदेश सुन्छौं। सार्वभौम सत्ता भनिए पनि उसैले टेलिफोनको घन्टी बजाएपछि मात्र निर्णय गर्छौं। अनि किन नहेपोस् त छिमेकीले? यसरी राष्ट्रपतिको ओज गरिमा घट्ने गरी विमानस्थलमा गरिएको यो व्यवहारले आम नेपाली माथिकै अपमानको महसुस भएको भन्दा पनि फरक नपर्ला। अब यो भ्रमणबाट सरकारले स्वीकृति दिनुभन्दा पहिले नै भारत भ्रमणमा जाँदैछु भनेर पत्रकार सम्मेलन गरेर भ्रमण स्थगित गर्ने राष्ट्रपति भण्डारीदेखि हाम्रा दलका नेताले पनि यसबाट सबक सिक्नै पर्छ। नपर्ला र पर्ला नि, होइन र? नेता र मुलुक हाँक्नेहरूको गैर जिम्मेवारीले मुलुक भड्खालोमा पर्ने गरेको छ। समस्या सुल्झाउने भन्दा पनि समस्या बल्झाउन उद्धत छन् हाम्रा सम्माननीय र माननीयहरू। आफ्नै स्वविवेकमा भन्दा पनि कुन बेला कुन शक्ति केन्द्रबाट फोनको घन्टी बज्छ त्यसै अनुसारको बोली हुन्छ। त्यसैले कुन बेला के बोल्छन् ठेगान हुँदैन हाम्रा नेता महोदयहरूको। मुलुक सञ्चालनको जिम्मेवारी पाएकाहरू गम्भीर बन्दैनन्। सार्वजनिक पदमा बस्नेहरू आशा भन्दा पनि निराशा जगाउँछन्, जनतालाई दोधार बनाउँछन्। गृहमन्त्री विमलेन्द्र निधिले मध्यरातमा ट्विटरबाट दिएको अभिव्यक्तिले पनि यति बेला यस्तै खैला बैला मचिएको छ। सुरक्षा प्रबन्धले मात्र निर्वाचन हुन नसक्ने भन्दै गृहमन्त्रीले दिएको अभिव्यक्तिले सरकार निर्वाचन गराउन दृढ छ कि छैन भनेर शंका उब्जाइरहेको छ। मध्यरातमा गृहमन्त्रीले गरेको ट्विट तहल्का लौ हेर्नुहोस्। 19 वर्षपछि स्थानीय तहको निर्वाचनको घोषणा भयो। निर्वाचनको माहौल बन्दै थियो। दलहरू उम्मेद्वार छान्न व्यस्त थिए। गाउँ गाउँमा नेता पुग्दै थिए। सहर पसेका सदरमुकाम बसेकाहरू पनि गाउँ फर्कन थालेका थिए। सरकारले निर्वाचन तोकिएकै समयमा हुन्छ भनेर भनिरहेको थियो। जनतामा पनि जनप्रतिनिधि छान्न पाइने भयो भनेर खुसीको लहर छाएको थियो। स्थानीय तहको नेतृत्व गर्न चाहने नेताहरूमा पनि उत्साह आएको थियो। तर गृहमन्त्री विमलेन्द्र निधिको एउटा अभिव्यक्तिले भने यति बेला तरंग पैदा गरिदिएको छ। भित्रभित्रै स्वयं सरकारमा रहेका दलहरू नै निर्वाचन चाहँदैनन् कि भन्ने शंका उब्जिएको छ। हो, मधेसी मोर्चाले निर्वाचन बहिष्कार गर्ने र भाँड्ने भन्दै पत्रकार सम्मेलन गरेकै रात आइतबार राति गृहमन्त्री विमलेन्द्र निधिले सामाजिक सञ्जाल ट्विटरमा निर्वाचन आयोग र सुरक्षा प्रबन्धले मात्र निर्वाचन हुँदैन, त्यसका लागि राजनीतिक सहमति चाहिन्छ भन्दै ट्वीट गरे। त्यो पनि मध्यरात 2:41 हो। किन उपप्रधानमन्त्री समेत रहेका संसदको सबैभन्दा ठूलो दल र प्रमुख सत्ता साझेदार दलका नेता समेत रहेका गृहमन्त्री निधिले यसरी मध्यरातमा नसुतिकन यस्तो ट्वीट गरे, निर्वाचन हुँदैन भन्दै, निर्वाचन हुनेमा शंका व्यक्त गर्दै, त्यो पनि मधेसी मोर्चाले निर्वाचन बिथोल्न पत्रकार सम्मेलन गरेको 24 घण्टा बित्न नपाउँदै, त्यो पनि मध्यरातमा नसुती नसुती। यो त जंगलमा बाघ कराउनु र खोरबाट बाख्रा हराउनु जस्तै भएन र? यता मोर्चा निर्वाचन भाँड्ने भन्दैछ, उता मध्यरातमा नसुती नसुती निन्द्रा नै बिगारेर सरकारका गृहमन्त्री सामाजिक सञ्जालमा यस्तो अभिव्यक्ति दिँदैछन्। यो संयोग मात्र हो वा मध्यराती कुनै बैठक छलफल वा निर्वाचन नगराउने कुनै षड्यन्त्रबाट या मनसायबाट यस्तो अभिव्यक्ति आएको हो गृहमन्त्रीको? गृहमन्त्रीको यस्तो अभिव्यक्तिप्रति शंका, आशंका र आलोचना गर्दै प्रतिक्रिया आइरहँदा जनताप्रति उत्तरदायी हुने हो भने गृहमन्त्रीले यसको जवाफ दिनै पर्छ। साँच्चै सरकारले निर्वाचन गर्न चाहेको हो वा कुरा मात्र हो? आम नेपाली जनतालाई झुक्याउँदैछ या के गर्दैछ त्यो पनि प्रश्न पारिदिनै पर्छ। एमाले सचिव योगेश भट्टराईले त ट्वीटमै व्यङ्ग्य गरेका छन्, निधिजी नेपाली कंग्रेसबाट मोर्चातिर काजमा जानुभन्दा स्थायी सरुवा हुनु नै राम्रो होइन र? कथनी र करनी छुट्याउन दर्शकलाई सकस त हुने थिएन नि। तर जवाफ दिँदैनन् गृहमन्त्री। किन, कुन अर्थ र के आवश्यकताले मध्यरातमा यसरी उनले ट्वीट गरे? निश्चय पनि सरकारका उपप्रधान तथा गृहमन्त्रीले मध्यरातमा यसरी ट्वीट गर्नुमा गम्भीर अर्थ हुनै पर्छ, गम्भीर अर्थ लाग्छ नै। उपप्रधान तथा गृहमन्त्री जस्तो सार्वजनिक जिम्मेवार र गरिमामय पदमा बसेको व्यक्तिले यो व्यक्तिगत अभिव्यक्ति भनेर उन्मुक्ति खोज्ने प्रयास पनि गरियो भने त्यो पाच्य हुँदैन। कसैले गृहमन्त्रीको टेलिफोनको घन्टी बजायो वा मोर्चाले निर्वाचनमा भाग नलिने भनेर भनेपछि भतभती पोल्यो हाम्रा गृहमन्त्रीलाई। के हो वास्तविकता? अब गृहमन्त्रीको यो अभिव्यक्तिको अन्तर्य खोतल्नु पर्यो। यदि गृहमन्त्रीले जवाफ दिँदैनन् भने कसले हो त उनको यो अभिव्यक्तिको अर्थ र आधारलाई दुधको दुध पानीको पानी छुट्याएर प्रश्न पारिदिने? खास कुरा के हो, प्रश्न पारिदिनु पर्यो प्रचण्ड सरकार। यो त गृहमन्त्रीको गैरजिम्मेवार अभिव्यक्ति भएन र? भयो नि, होइन र? दर्शक वृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईको कुनै सल्लाह, सुझाव र गुनासो छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौं, तपाई हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।